धन्यवाद पनि व्यक्त गर्न चाहन्छु कि यो झरीमा पनि चाहिँ हामी धरानलाई बचाउनका लागि, हाम्रो सामाजिक सद्भावलाई बचाउनका लागि, हाम्रो भाइचारालाई बचाउनका लागि हामी यहाँ उपस्थित भएका छौँ।
हामी वास्तवमा हाम्रो धरान एउटा यस्तो सहर हो, यो बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक सहर हो। यहाँ यो सहरमा सबै जातिहरू रमाउन पाउँछन्, यो सहरमा सबै धर्महरू रमाउन पाउँछन्, यो सहरमा सबै संस्कृतिहरू रमाउन पाउँछन्, यो धरानमा चाहिँ सबै संस्कारहरू रमाउन पाउँछन्। हामी एकले अर्कालाई सम्मान गरेर, एकले अर्काको संस्कार संस्कृतिलाई सम्मान गरेर बसेको सहर हो यो धरान। तर आज एकाएक धरानको यो जातीय सद्भाव भएको, धार्मिक सद्भाव भएको, सांस्कृतिक सद्भाव भएको सहरमा जुन किसिमको तरङ्ग पैदा भएको छ, त्यो तरङ्गले हामी धरानवासीलाई दुखी बनाएको छ। हामी मिलेका छौँ, हामी यहाँ मिलेको हो भन्नको निम्ति यहाँ तपाईँ हामी स्वतःस्फूर्त रूपमा दल, राजनीतिक दल लगायत अन्य सामाजिक संस्था अगुवा, पूर्व मेयर साहबहरू, पूर्व उपमेयर साहबहरू, सबै जनप्रतिनिधिहरू हामी भानुचोकमा उपस्थित भएर हामी भन्दैछौँ, धरान मिलेको छ।
र धरानमा बाट कुनै पनि कुराको उग्र विस्फोट गराउनको निमित्त विभिन्न ठाउँबाट आउन कोसिस गर्ने, बोलाउने, जो कसैले गल्ती गरेको छ भने त्यो उहाँहरूले मलाई लाग्छ सच्याइसक्नु भएको छ, सुधारिसक्नु भएको छ, नभए सुधार्नुपर्छ। धरानमा जे जति काम हुन्छन् यहीँको धार्मिक समुदाय, यहीँको सांस्कृतिक समुदायले मिलेर हामीले हाम्रा समस्या हल गर्छौँ, सिर्जना गर्छौँ। हामीसँग त्यति क्षमता छ।
जुन एउटा सामाजिक सञ्जालहरूमा प्रचारबाजी, एक प्रकारको चाहिँ होडबाजी चलेको थियो, यसलाई निस्तेज पार्नका लागि जुन चाहिँ अहिले र यो धरान हामी एक छौँ, धरान हामी मिलेका छौँ भनेर एउटा सन्देश दिनका लागि एउटा सद्भाव र्याली यहाँ भानुचोकमा सम्पन्न भएको छ।
र अहिले
दर्शक महानुभाव,
सन्देश दिने कार्यक्रमहरू नगरौँ भन्नको लागि यो सबैलाई हामीले आह्वान गरेर सद्भाव र्याली सम्पन्न गरेको छौँ। आशा छ भोलि कसैले पनि आफ्नो त्यस्तो खालको कार्यक्रमहरू चाहिँ गर्नुहुने छैन, त्यो कार्यक्रमहरू स्थगित हुनेछ र भोलि चाहिँ अनुकूलमा हामी सँगै बसेर कार्यक्रम गर्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ।
पछाडि हट्ने र यो धरान चाहिँ जातीय सद्भाव जुन खालको थियो त्यो कायम रहने भन्ने कुरा आजको सद्भाव र्यालीले पुष्टि गरेको छ।
यसलाई।
म सम्पूर्ण यो धरानवासी आम जनसमुदायलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो विभिन्न क्षेत्रबाट देशी विदेशी शक्तिहरूको चलखेल पनि छ यहाँ। यो नेपालमा जुन खालको एउटा जातीय दङ्ग फैलाएर, धार्मिक चाहिँ द्वन्द्व फैलाएर यसबाट चाहिँ आफूले फाइदा लिने विभिन्न शक्ति राष्ट्रहरू, विभिन्न समुदाय संस्थाहरूले पनि यो अभियान चलाइरहेको छ। यसतर्फ सम्पूर्ण धरानवासी, विभिन्न धर्मावलम्बीहरू, विभिन्न जात जातिहरूले ध्यान पुर्याउनु पर्ने मैले महसुस गरेको छु।
चाहन्छु।
र
सर्वदलीय प्रेस विज्ञप्ति मिति 2080 5/8 गते। नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय, बहुधार्मिक, बहुलतायुक्त मुलुक हो। हामी बीच एक आपसको भातृत्व, सहिष्णुता, सद्भाव, एक अर्काप्रतिको सम्मान भाव हाम्रो विशिष्ट पहिचान हो। विगत केही दिनदेखि धरानमा देखिएको असहज परिस्थितिले हामी बीच रहिआएको सद्भाव, सहिष्णुता वातावरण बिथोलिने आशंका उत्पन्न भएकोले हामीलाई चिन्तित बनाएको छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो धरानको भानुचोकमा अहिले यो दृश्य देखिरहनु भएको छ। यो मुख्य गरेर चाहिँ आज विशेष गरेर चाहिँ यहाँनिर चाहिँ धार्मिक सद्भाव जुन खालको अभिव्यक्तिहरू आइरहे सामाजिक सञ्जालहरूमा, यसलाई चाहिँ आज एउटा चाहिँ के छ भने यो बारेमा चाहिँ अहिले एउटा सद्भाव र्याली यहाँ आइपुगेको छ भानुचोकमा। ए दाजुलाई भनेको नि यता।
म अभिवादन व्यक्त गर्न चाहन्छु, विशेष यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु कि यो झरीमा पनि चाहिँ हामी धरानलाई बचाउनका लागि, हाम्रो सामाजिक सद्भावलाई बचाउनका लागि, हाम्रो भाइचारालाई बचाउनका लागि हामी यहाँ उपस्थित भएका छौँ। कि हामी बहुलतायुक्त समाजमा हामी बसिरहेको धरान, बहुलतायुक्त समाजकै आधारमा धरान अगाडि बढिरहेको सन्दर्भमा पछिल्लो अवस्थामा जुन हिसाबले गतिविधिहरू आए, जुन हिसाबले प्रचारबाजीहरू भए, ती प्रचारबाजी र गतिविधिहरूले कहीँ न कहीँ सामाजिक सद्भाव खलल पुर्याउने हुन् कि, समाजमा द्वन्द्व सिर्जना गर्ने हुन् कि, र त्यो सामाजिक द्वन्द्वले मुलुकलाई अर्कै द्वन्द्वतर्फ लैजाने हो कि भन्ने जुन चाहिँ सचेतना हामीमा जागेको छ र त्यो सचेतना मार्फत आज हामी त्यस्ता तत्त्वहरूलाई निस्तेज गर्नको लागि, सामाजिक सद्भाव बिथोल्ने तत्त्वहरूलाई निस्तेज गर्नको लागि, द्वन्द्व भड्काउन चाहने तत्त्वहरूलाई निस्तेज गर्नको लागि सम्पूर्ण धराने जनताहरूले धरानलाई माया गरेर धरानको रक्षाको लागि, धरानको सामाजिक सद्भावको रक्षाको लागि जुन उपस्थिति देखाइदिनु भएको छ, यहाँहरूलाई हामी विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ कि यो सर्वदलीय सर्वपक्षीय यो सद्भाव र्यालीमा यहाँहरूको उपस्थितिले पक्कै पनि धरानलाई माया गर्ने, सामाजिक सद्भाव बिथोल्न नचाहने पक्षधरताको चाहिँ धरानमा बसोबास गरिराखेको छ। र यो एउटा हाम्रो मेलमिलापको सन्देश, एउटा हाम्रो यो सामाजिक सद्भावको सन्देश सम्पूर्ण विश्वभरि जानुपर्छ र नेपालभरि जानुपर्छ भन्ने मूल उद्देश्यका साथ हामी यहाँ भेला भएको छौँ र यो सामाजिक सद्भावको सन्देश धरानले नेतृत्व गर्छ भनेर पनि हामी यहाँ उपस्थित भएका छौँ। तसर्थ सम्पूर्ण दलहरूले यसको लागि जे जस्तो भूमिकाहरू खेल्नुभयो त्यसको लागि पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धरानका राजनीतिक दलहरूले यहाँको समस्या समाधानको लागि अगुवाई गर्ने रहेछ र पूर्व मेयरहरूले जुन हिसाबले चाहिँ हाम्रो यो कार्यक्रममा चाहिँ आफ्नो सक्रिय उपस्थिति देखाइदिनु भएको छ र उहाँहरूले उपस्थिति मात्र होइन कि अपिल नै जारी गरेर यो सद्भाव बिथोल्नु हुँदैन भनेर उहाँहरू जुन हिसाबले लागि परिदिनु भएको छ त्यसको लागि पनि हामी विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हुन त यो नगरपालिकाको नेतृत्वमा हुनुपर्ने थियो, तर विविध कारणले हुन सकेन होला, म त्यतातिर जान चाहन्न, तर हामीले यो गरिराखेका छौँ। तसर्थ यो विषयमा आफ्नो भनाइहरू राखिदिनको लागि म धरान उपमहानगरपालिकाका उपमेयर महेन्द्र विक्रम बेगाज्यूलाई आफ्नो छोटो सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
यो सद्भाव र्यालीमा उपस्थित हुनुभएका सर्वपक्षीय राजनीतिक दल, सामाजिक सङ्घ संस्था, सामाजिक अगुवा, पत्रकार साथीहरू, धरानवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्णमा म नमस्कार अभिवादन गर्न चाहन्छु। म यहाँ धेरै कुरा राख्न चाहन्न। वास्तवमा हाम्रो धरान एउटा यस्तो सहर हो, यो बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक सहर हो। यहाँ यो सहरमा सबै जातिहरू रमाउन पाउँछन्, यो सहरमा सबै धर्महरू रमाउन पाउँछन्, यो सहरमा सबै संस्कृतिहरू रमाउन पाउँछन्, यो धरानमा चाहिँ सबै संस्कारहरू रमाउन पाउँछन्। हामी एकले अर्कालाई सम्मान गरेर, एकले अर्काको संस्कार संस्कृतिलाई सम्मान गरेर बसेको सहर हो यो धरान। तर आज एकाएक यो धरानको यो जातीय सद्भाव भएको, धार्मिक सद्भाव भएको, सांस्कृतिक सद्भाव भएको सहरमा जुन किसिमको तरङ्ग पैदा भएको छ, त्यो तरङ्गले हामी धरानवासीलाई दुखी बनाएको छ। हामी मिलेका छौँ, हामी यहाँ मिलेको हो भन्नको निम्ति यहाँ तपाईँ हामी स्वतःस्फूर्त रूपमा दल, राजनीतिक दल लगायत अन्य सामाजिक संस्था अगुवा, पूर्व मेयर साहबहरू, पूर्व उपमेयर साहबहरू, सबै जनप्रतिनिधिहरू हामी भानुचोकमा उपस्थित भएर हामी भन्दैछौँ, धरान मिलेको छ, धरान मिलेर बसेको छ, धरान सबै जाति, भाषा, धर्म, संस्कृतिलाई सम्मान गर्ने सहर हो। यो सन्देश दिन यहाँ उपस्थित भएका छौँ। त्यसैले गर्दा यो हाम्रो खुसीमा, यो हाम्रो चाहिँ खुसीमा कोही बेखुसी हुन्छ भने त्यसलाई हामी चुनौती दिन तयार छौँ कि हामी एक भएर जसले हामीलाई ढुङ्गा हान्छ त्यो ढुङ्गा उतै फर्काउनेछौँ, जसले हाम्रो अतिवादको चाहिँ खेल खेल्छ त्यसलाई उतै फर्किन दिनेछौँ। हामी धरानमा अतिवादको खेल हुन दिने छैनौँ, धरानमा सद्भाव भड्काउन दिनेवाला छैनौँ। त्यसका निम्ति तपाईँ हामी सबै एक भएर अगाडि बढौँ। यहाँ भूमिकाको कुरा छ, अब भूमिकाहरू अलिकति केन्द्रित भएर अगाडि बढिरहेको कुरा नरहेको कुरा तपाईँ हामीलाई थाहा छँदैछ। हामी अधिकतम सबैलाई चाहिँ मिलाएर लाने प्रयत्न गरिरहेका छौँ। यो कुरा पनि पुग्ने कुरा तपाईँहरूको माझमा जानकारी गराउँदै फेरि पनि धरान मिलेको छ, धरान मिलेर बसेको छ, धरान शान्त छ, धरानले सबै जाति, भाषा, धर्म, संस्कारलाई सम्मान गर्छ भन्ने सन्देश दिनको निम्ति उपस्थित भएका सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विशेष गरेर पूर्व मेयर साहबहरू, सांसदज्यूहरू र चाहिँ अन्य राजनीतिक दलहरू र हाम्रा सम्पूर्ण वडाका जनप्रतिनिधिहरू, अन्य सम्पूर्ण नागरिकज्यूहरूलाई विशेष गरेर धन्यवाद दिँदै यो आजको सद्भाव र्यालीमा सहभागी हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।
ल यो सद्भाव र्यालीलाई विशेष धन्यवाद दिनुहुनको लागि हाम्रो पूर्व मेयरहरूको तर्फबाट, नागरिक अगुवाको तर्फबाट महेन्द्र क्याम्पसका पूर्व क्याम्पस प्रमुखज्यू कुमार बहादुर कार्कीज्यूलाई आफ्नो भनाइहरू राख्दै कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
यस ऐतिहासिक नगरी धरानका र्यालीमा सहभागी हुने सबै सर्वपक्षीय मित्रहरूलाई हार्दिक अभिवादन टक्र्याउँछु। धरान नेपालको एउटा ज्यादै सक्रिय र जागरुक सहर हो। यो सबैभन्दा पहिलो नगरपालिका पनि हो। ठुला सहरहरूमा अनेक किसिमका तिकडम भ्रम सिर्जना गर्न कोसिस गर्छन्, तर आजको यो सद्भाव र्यालीले जो यहाँ धार्मिक पक्ष भनिने र सांस्कृतिक पक्ष भनिनेहरूका बीचमा ठुलो भ्रम सिर्जना गरेर खेल खेल्न जो छद्मवेशमा आएका थिए तिनीहरूलाई परास्त गर्न, धरान नगरलाई एक बनाउन, हाम्रा सबै पक्षका धर्म संस्कृतिहरूलाई जोगाउन, संरक्षण गर्न, हामी कसैको बहकामा लाग्नु हुँदैन भन्ने हिसाबले हामीले सबै पक्षसँग कुरा गऱ्यौँ। सबै पक्षले हाम्रा कुराहरू सम्झिनु भएको छ, बुझ्नु भएको छ र महसुस गर्नुभएको छ। र मलाई लाग्छ जसले खेल खेलेका छन् अब उनीहरूले खेल खेल्न सक्दैनन्। सबै पक्षले कुराहरू बुझेका छन् र जसले यो खेल खेलाउन खोजेको छ त्यो खेल खेल्नलाई यो सहभागिताले पनि एउटा त्यो काम नाकाम पार्नलाई मद्दत पुर्याएको छ। र धरानमा बाट कुनै पनि कुराको उग्र विस्फोट गराउनको निमित्त विभिन्न ठाउँबाट आउन कोसिस गर्ने, बोलाउने, जो कसैले गल्ती गरेको छ भने त्यो उहाँहरूले मलाई लाग्छ सच्याइसक्नु भएको छ, सुधारिसक्नु भएको छ, नभए सुधार्नुपर्छ। धरानमा जे जति काम हुन्छन् यहीँको धार्मिक समुदाय, यहीँको सांस्कृतिक समुदायले मिलेर हामीले हाम्रा समस्या हल गर्छौँ, सिर्जना गर्छौँ। हामीसँग त्यति क्षमता छ। र अहिले विभिन्न भ्रमले तातिएको नगरीलाई केही समय एउटा शान्त हुनको निमित्त, संयम लिनको निमित्त हामी सबैले प्रयास गर्यौँ। त्यसमा तपाईँहरूको एकदमै सक्रिय र सकारात्मक समर्थन छ। हामी कसैको बहकामा नलगाउँ, हामी आफ्नो निर्णय आफै गर्छौँ र कोही कसै बाहिरबाट आएर यहाँ चाहिँ कुनै प्रकारको खेल खेल्छु भन्ने चाहन्छ भने उहाँहरूले आफ्नो विचार दृष्टिकोण फिर्ता लिनुहोस्। यो तातेको धरान तातेको बेलामा तपाईँहरू कसैको पनि जरुरी छैन। धरान ठिक ठाउँमा आइसकेपछि आफ्ना सांस्कृतिक समुदाय, आफ्ना धार्मिक समुदायले आफ्ना आफ्ना ठाउँमा आफ्ना आफ्ना कामहरू गरे हुन्छ। र धरान हिजो पनि एक थियो, आज पनि एक छ र भोलि पनि हामी नेपालको तथ्याङ्क अनुसार 142 जात जाति, 124 भाषाभाषी, 10 धार्मिक समुदायका मान्छेहरू, समुदायका मान्छेहरू हामी छौँ। हामी सबै एउटै फुलबारीको एउटै बगैँचा हो धरान। एउटा पनि फुल तोडियो, बिग्रियो, किच्यो भने त्यो सबै फुललाई असर गर्छ। त्यसकारण कसैले पनि बाहिरबाट निर्देशन दिएर बाहिरबाट मैले गर्छु भन्ने कोसिस गर्छ भने त्यो धरानको यो एकताले त्यसलाई निष्क्रिय पार्छ। सावधान हुनुहोस्, सतर्क हुनुहोस् र आफ्नो दृष्टिकोणहरू फिर्ता लिनुहोस्। र यो सहभागी भएका सबै मित्रहरूलाई, सबै धरानवासीहरू जो हामी आफ्नो धरानका निमित्त मरिमेट्छौँ, यसलाई कायम गर्दै हाम्रो एकता अमर रहोस्। धन्यवाद। र यो सभा यही विसर्जन गर्छु।
दर्शक महानुभाव, यो एउटा सद्भाव र्याली यहाँ सम्पन्न भएको क्षेत्र ठुलो पानी पर्दाखेरि पनि चाहिँ
घन्टाघरभित्र आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
अहिले यहाँ घन्टाघरमा चाहिँ प्रेस मिट हुँदैछ दर्शक महानुभाव, र यहाँ उहाँले बोलाउँदै हुनुहुन्छ।
दलका अध्यक्ष र पत्रकार साथीहरूले एकछिन घन्टाघरभित्र अघि बैठकमा हुने साथीहरू सबै त्यहाँ जाउँ भित्र।
दर्शक महानुभाव, विभिन्न जनजातीय सङ्घ संस्थाहरू अनि त्यो सँगसँगै चाहिँ धरानमा सामाजिक सद्भावमा खलल पुग्ने खालका यस्ता खालका गतिविधिहरू हुने भन्दै जुन एउटा सामाजिक सञ्जालहरूमा प्रचारबाजी एक प्रकारको चाहिँ होडबाजी चलेको थियो, यसलाई निस्तेज पार्नका लागि जुन चाहिँ अहिले र यो धरान हामी एक छौँ, धरान हामी मिलेका छौँ भनेर एउटा सन्देश दिनका लागि एउटा सद्भाव र्याली यहाँ भानुचोकमा सम्पन्न भएको छ। दर्शक महानुभाव,
सन्देश दिने कार्यक्रमहरू नगरौँ भन्नको लागि यो सबैलाई हामीले आह्वान गरेर सद्भाव र्याली सम्पन्न गरेको छौँ। आशा छ भोलि कसैले पनि आफ्नो त्यस्तो खालको कार्यक्रमहरू चाहिँ गर्नुहुने छैन, त्यो कार्यक्रमहरू स्थगित हुनेछ र भोलि चाहिँ अनुकूलमा हामी सँगै बसेर कार्यक्रम गर्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। र यसलाई खास गरी कुनै पनि पक्षले अतिवादतर्फ जानु हुँदैन भन्ने हाम्रो खास गरी चाहिँ मूलभूत सन्देश हो। अतिवादले चाहिँ सबैलाई चाहिँ चरम द्वन्द्वमा निम्ताउँछ। त्यही कुरा चाहिँ हामीले रोक्नका लागि सबै जाति धर्म समुदाय वर्गहरूलाई चाहिँ यो सद्भावपूर्ण र्यालीको चाहिँ आयोजना गरेर सन्देश दिन खोजेको हो।
त्यो चाहिँ के हो भन्दाखेरि निस्तेज अब अलिकति त्यो जुन अतिवादीहरू चाहिँ पछाडि हट्ने र यो धरान चाहिँ जातीय सद्भाव जुन खालको थियो त्यो कायम रहने भन्ने कुरा आजको सद्भाव र्यालीले पुष्टि गरेको छ। म सम्पूर्ण यो धरानवासी आम जनसमुदायलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो विभिन्न क्षेत्रबाट देशी विदेशी शक्तिहरूको चलखेल पनि छ यहाँ। यो नेपालमा जुन खालको एउटा जातीय दङ्ग फैलाएर, धार्मिक चाहिँ द्वन्द्व फैलाएर यसबाट चाहिँ आफूले फाइदा लिने विभिन्न शक्ति राष्ट्रहरू, विभिन्न समुदाय संस्थाहरूले पनि यो अभियान चलाइरहेको छ। यसतर्फ सम्पूर्ण धरानवासी, विभिन्न धर्मावलम्बीहरू, विभिन्न जात जातिहरूले ध्यान पुर्याउनु पर्ने मैले महसुस गरेको छु। र यो भड्काउमा नलागिकन हाम्रो समुदायहरू, हाम्रो धार्मिक संस्थाहरू, विभिन्न जातिहरू यो उच्छृङ्खल गतिविधिमा नलागिकन जुन हाम्रो सद्भाव सदियौँदेखि जुन बेलादेखि नेपालको उत्पत्ति भयो त्यही बेलादेखि हामी मिलेर बसेको यो देश, यो धरान अझै पनि हामी चाहिँ त्यो कायम राख्नको निम्ति सम्पूर्ण धरानवासीहरूलाई, पत्रकार महोदय साथीहरूलाई, बुद्धिजीवी साथीहरूलाई, आम नागरिकहरूमा यो अपिल गर्न चाहन्छु। हवस् त, धन्यवाद।
यो किसिमको वातावरण हुनको लागि को चाहिँ सूत्रधार भयो जस्तो लाग्छ? एउटा न एउटा त कोही त होला नि सूत्रधार।
यो सूत्रधार भन्ने कुरामा चाहिँ तपाईँले जुन प्रश्न गर्नुभयो, यो जुन खालको एउटा सद्भाव भड्किरहेको छ, यसको सूत्रपात गर्ने चाहिँ को होला, कुन तत्त्व होला जुन भनेर प्रश्न गर्नुभयो। अघि नै मैले भन्ने चाहिँ बोल्दाखेरि मैले कुरा राखेँ, अतिवादीहरू यो पक्ष त्यो पक्ष नभनौँ, सबै पक्षमा अतिवादी छ।
होइन, अतिवादी त पहिले पनि थिए होइन, तर अहिले चाहिँ हिट कसरी भयो त भन्ने कुरो कि हाम्रो आफ्नै प्रशासन, हाम्रै आफ्नै निकायहरू कमजोर भएर हो कि भन्नु खोजेको।
यो कुरा चाहिँ अतिवादीहरूको चलखेल अलिकति के हो भने सक्रियताका साथ अगाडि बढेको छ। र तपाईँको प्रश्नमा के छ भन्दाखेरि जुन खालको राज्यको संयन्त्रहरूले यो खालको गतिविधिहरूलाई निगरानी गर्नुपर्ने थियो, कन्ट्रोल गर्नुपर्ने थियो, होइन? मूलत के हो भने गृह प्रशासनले यसलाई चाहिँ के हो भन्दाखेरि अलिकति स्ट्रिक्टली यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने थियो, त्यो गर्नु नसकेको कुरा सही हो। र हामी विभिन्न राजनीतिक दल, विभिन्न यो चाहिँ जनप्रतिनिधिहरूले गृह प्रशासनको ध्यान आकर्षण गरेका छौँ।
हाम्रो नगरपालिका
सिडिओसँग विभिन्न चरणमा छलफल भएको छ र गृह प्रशासनको ध्यान आकर्षण भएको छ, सिडिओ प्रशासनको ध्यान आकर्षण भएको छ र ढिलो चाँडो यो गतिविधिलाई नियन्त्रण गर्नका निम्ति सरकारले चाँडै नै एउटा निर्णयमा पुग्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
स्थानीय निकाय अहिले देखिएन। स्थानीय निकाय
स्थानीय निकायको कुरा गर्दाखेरि जुन धरानभित्र अहिले जुन खालको एउटा के अरे असहज परिस्थिति निर्माण भएको छ, विभिन्न देश विदेशबाट चाहिँ के भन्दाखेरि धरानलाई चासोका साथ हेर्नुभएको छ, धरानलाई माया गर्नेहरू साँच्चै धरानबाटै अब जातीय द्वन्द्व सुरु हुन्छ क्या हो, धार्मिक युद्ध सुरु हुन्छ कि भनेर बडो चासोका साथ हेरिराख्नु भएको छ। यो परिस्थितिमा धरान नगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने थियो। अघि नै पनि पूर्ववक्ता साथीहरूले राख्नुभयो, त्यो भूमिका चाहिँ नगरपालिकाले खेल्न नसकेको हुनाले नै अहिले जनप्रतिनिधिविहीन त होइन नि धरान नगरपालिका, जनप्रतिनिधिहरू रहेका छन्, मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, वार्ड अध्यक्षहरू हुनुहुन्छ। त्यत्रो सिङ्गो बडीले के हो भन्दाखेरि यो धरानमा भइरहेको व्यथितिलाई अन्त गर्नुपर्ने भूमिका खेल्नुपर्ने थियो। त्यो खेल्न नसकेको कारणले पूर्व मेयर साहबहरू, पूर्व जनप्रतिनिधिहरू र यस धरानमा रहेका राजनीतिक दलहरू, यो अस्तित्वमा रहेका राजनीतिक दलहरूले यसलाई जातीय सद्भावना भड्काउनको निम्ति यो खालको अभियान सञ्चालन गर्नुभएको छ।
त्यो भूमिका खेल्नु नसकेको कुरामा हामी धरानवासी दुखी छौँ।
यो हामीले आज 11 बजे बोलाएको सर्वदलीय धरानमा क्रियाशील तपाईँका सबै दलहरू 13वटा दलको चाहिँ संयुक्त बैठकबाट यो एउटा ज्ञापन के अरे प्रेस विज्ञप्ति तयारी गरेको छ। म सरसर्ती दलहरूको तर्फबाट वाचन गर्ने अनुमति चाहन्छु। सर्वदलीय प्रेस विज्ञप्ति मिति 2080 5/8 गते। नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय, बहुधार्मिक, बहुलतायुक्त मुलुक हो। हामी बीच एक आपसको भातृत्व, सहिष्णुता, सद्भाव, एक अर्काप्रतिको सम्मान भाव हाम्रो विशिष्ट पहिचान हो। विगत केही दिनदेखि धरानमा देखिएको असहज परिस्थितिले हामी बीच रहिआएको सद्भाव, सहिष्णुता वातावरण बिथोलिने आशंका उत्पन्न भएकोले हामीलाई चिन्तित बनाएको छ। हाम्रो बहुलतायुक्त विशेषतालाई आत्मसात गर्दै सबै जाति, धर्म, समुदायले एक आपसको धर्म, संस्कार, संस्कृति र परम्परालाई सम्मान गर्दै सामाजिक दोष तथा आस्था भावमा ठेस पुर्याउने गतिविधि नगरिदिनु हुन छौँ। यसै सन्दर्भमा धरानमा देखा परेको धार्मिक सांस्कृतिक विवादका विषयलाई सर्वपक्षीय सर्वदलीय वार्ता संवादको माध्यमद्वारा समाधान गर्न हामी प्रतिबद्ध छौँ। अत भोलि भाद्र 9 गते सम्बन्धित पक्षहरूबाट धरानमा आयोजना गर्न लागि पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गरी वातावरण सहज बनाउन भूमिका निर्वाह गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। परिस्थितिको गाम्भीर्यतालाई मनन गर्दै सामाजिक सञ्जाल लगायतबाट सामाजिक सद्भाव खलबलिने सामग्रीहरू पोस्ट, सेयर तथा कमेन्ट नगरिदिन सबैमा हार्दिक अपिल गर्दछौँ। साथै सम्बन्धित निकायलाई सामाजिक सद्भाव तथा शान्ति सुरक्षा कायम गर्न आवश्यक व्यवस्था गर्न हुन समेत हामी हार्दिक अनुरोध गर्दछौँ। हर्कजङ एबेङ अध्यक्ष नेकपा एमाले, श्याम पोखरेल सभापति नेपाली काङ्ग्रेस, सूर्यबहादुर भट्टराई अध्यक्ष नेकपा माओवादी केन्द्र, रेवती रमन राई अध्यक्ष नेकपा एस, ताजुब लिम्बू अध्यक्ष जसपा नेपाल धरान, राजेशमान श्रेष्ठ संयोजक रासोपा धरान, तिलक मगर सचिव राप्रपा धरान, पदम खेवाङ उपाध्यक्ष नागरिक उन्मुक्ति पार्टी एकीकृत, दिनेश राई हाङछा इन्चार्ज नेपाल नेससपा 1 नम्बर प्रदेश सलोराम, भूपेन्द्र सुन्दर लाहोती इन्चार्ज सलोराम, विष्णु थामदेन उपमहासचिव राष्ट्रिय जनमुक्ति पार्टी नेपाल, केपी गोपी कोही अध्यक्ष किखसपा केन्द्रीय कमिटी, सुदन कुमार श्रेष्ठ केन्द्रीय सदस्य विवेकशील साझा पार्टी भनेर यो हामीले चाहिँ तपाईँहरूमा सार्वजनिक गऱ्यौँ। यसलाई फोटोकपी गरेर वितरण गर्न नसकेकोले यसैलाई खिचेर यहाँहरूले चाहिँ सबै जनसमुदायमा पुर्याइदिन पनि हामी हार्दिक अनुरोध गर्दै यहाँहरूलाई हार्दिक धन्यवाद सबै दलको तर्फबाट व्यक्त गर्दै बिदा हुन्छौँ। धन्यवाद।
दर्शक महानुभाव, यो सामाजिक सद्भाव जुन नभड्कियोस् र एउटा धरानलाई एउटा बहुसांस्कृतिक, एउटा बहुधार्मिक, बहुजातीय सहरको रूपमा सधैँ एउटा सुन्दर सहरको रूपमा रहोस् भन्ने एउटा विभिन्न राजनीतिक दलहरूको यो आह्वान र यो चाहिँ सर्वदलीय सर्वपक्षीय एउटा सद्भाव र्याली सम्पन्न भएको छ। यही दृश्य देखाउँदै हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।